मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै यी 7 राशिको चम्किनेछ सूर्यको जस्तै भाग्य। यी 7 राशि बन्नेछन् मालामाल। साथीहरू, 2082 साल मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गर्दैछ। कार्तिक महिनाभर आफ्नो नीच राशि तुला राशिमा रहेको सूर्य ग्रह मङ्सिर 1 गतेबाट आफ्नो मित्रको घरमा वृश्चिक राशिमा राशि परिवर्तन गर्दैछ। त मङ्सिर 1 गतेबाट हुने सूर्य ग्रहको यो राशि परिवर्तन अत्यन्तै विशेष रहनेवाला छ, किनकि नीचबाट अलिकति राम्रो स्थानमा जाँदै गरेको सूर्यले यहाँनिर केही राशिहरूलाई भने एकदम राम्रो शुभफल प्रदान गर्दैछ। त्यसमा मङ्सिर महिनाका सर्वशक्तिमान भाग्यशाली राशिहरू 7वटा राशि पर्न गएका छन्। मेषदेखि मीनसम्मका 12वटा राशिमध्ये 7वटा राशिका लागि यो मङ्सिर महिना अत्यन्तै लाभदायी हुनेछ। सूर्य ग्रह कहाँ बसेर तपाईलाई कसरी कुन क्षेत्रमा तपाईलाई चाहिँ राम्रो गराउँदैछ, एक एक चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे लाइक सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ अध्यात्म ज्योतिष र हजुरको साथमा उपस्थित भएको छु म ज्योतिष एकलव्य आचार्य। यो राशिफल तपाईको जन्म राशि चन्द्र राशिमा आधारित हो, त्यसैले तपाईहरूले आफ्नो जन्म राशि चन्द्र राशिका आधारमा हेर्न सक्नुहुन्छ। तपाईहरू मसँग व्यक्तिगत रूपमा पर्सनल्ली आफ्नो चिना टिप्पण कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ, कुनै पनि समस्याको समाधानका लागि ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने देशभित्र बाहिर कुनै पनि ठाउँबाट हामीलाई सम्झन सक्नुहुनेछ। भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबर इमोमा 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मित्रहरू, हरेक महिना सूर्य ग्रहले राशि परिवर्तन गर्दछ। यो सूर्य ग्रहले राशि परिवर्तन गर्छ भन्नुको मतलब के हो भन्ने कुरा चाहिँ बुझ्नुहोस्। तपाईँले 360 डिग्रीको ब्रह्माण्ड परिवृत्त चाहिँ छ, त्यसलाई 12 भाग लगाइएको छ, किनकि 12वटा राशिहरू छन्। एक भागमा 30 डिग्री पर्छ। त्यो 30 डिग्री भनेको 360 डिग्रीको त्यो घुम्नुपर्छ, त्यो हिँड्ने एउटा चाहिँ बाटो छ उसको, त्यो त्यसको चाहिँ 30 डिग्री पार गर्न चाहिँ सूर्य ग्रहलाई एक महिना लाग्छ। त्यसैले हरेक महिनामा चाहिँ सूर्य ग्रह एउटा एउटा राशिमा हुन्छ भने त्यही एक महिना सूर्य ग्रहलाई एक महिना लाग्ने चिज शनि ग्रहलाई 2.5 वर्ष लाग्छ। त्यस्तो हुन्छ यो गति हो। त्यही चेन्ज गर्दैछ, त्यही चेन्ज गर्दैछ सूर्य ग्रहले। यसरी चेन्ज गर्दाखेरि उसले दिने प्रभाव, उसले चाहिँ चराचर जगतमा मेषदेखि मीनसम्मका 12वटा राशिलाई दिने प्रभाव अत्यन्तै फरक हुन्छ। कुनै महिनामा एकदम राम्रो फल दिएको सूर्यले अर्को महिनामा त्यही राशिलाई अत्यन्तै नराम्रो फल दिन पनि सक्छ। त्यसैले कहाँ बसेर कसरी फल दिँदैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। गोचरमा विशेष गरेर यहाँनिर यी 7वटा राशिका लागि मङ्सिर 1 गतेबाट धेरै राम्रो हुनेवाला छ। सूर्य ग्रह सिंह राशिको मालिक ग्रह पनि हो। त्यसैले मङ्सिर महिनाका यी 7वटा भाग्यशाली राशिहरूको विषयमा चर्चा गर्नेछौँ। त्यसभन्दा पहिला एउटा सानो जानकारी। मङ्सिर महिना विशेष गरेर मेष राशि तथा धनु राशि हुने महानुभावहरूका लागि भने यो मङ्सिर महिना अत्यन्तै अशुभ रहनेछ। त्यसैले मेष राशि तथा धनु राशि हुने महानुभावहरूले आफ्नो चिना टिप्पण कुण्डली गुरुहरूसँग देखाएर परामर्श लिएर अगाडि बढ्नु विशेष काम गर्दै हुनुहुन्छ भने, अथवा सूर्य ग्रहको ग्रह शान्ति गरेर सूर्य ग्रहसँग सम्बन्धित चिजको चाहिँ दान गरिदिएर तपाईले चाहिँ अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईका लागि मेष र धनु राशिका लागि मङ्सिर महिना भने चाहिँ तपाईहरूका लागि अलिकति अशुभ छ। तपाईहरू हरेक कुरामा सतर्क रहनुहोला। एक्सिडेन्टको योगहरू छ हैन, आर्थिक हानि, नोक्सानी, कष्ट, रोग व्याधिले सताउने धेरै कुराहरू छन्। अनावश्यक खर्च, आकस्मिक खर्च बढ्न सक्छन्। मेष तथा धनु राशि एकदम सतर्क रहनुहोला। अब हामीहरू चर्चा गर्छौँ यसको विषयमा, दुईटा राशिको छुट्टै पनि भिडियो ल्याउनेछौँ। अहिलेलाई सानो जानकारी हो। अब चर्चा गरौँ कि मङ्सिर महिनामा जुन सूर्यग्रहको राशि परिवर्तन सँगसँगै सूर्य जस्तै चम्किने, भाग्य चम्किने ती राशिको विषयमा।
पहिलो राशि छ कन्या राशि। कन्या राशिका लागि राशि लग्नबाट तेस्रो घरमा, आफ्नो राशि लग्नबाट तृतीय भावमा सूर्य ग्रह रहनेछ। गोचरमा तृतीय भावमा रहेको सूर्यलाई निकै राम्रो भनिन्छ। तृतीय भाव यानि कि तपाईको पराक्रमको भाव, तपाईको मेहनतको भाव। त्यसैले सूर्य ग्रह मङ्सिर 1 गतेबाट तृतीय भावमा आए सँगसँगै तपाईभित्रको इनर्जी एकदम बढ्नेछ, एकदम हाइली तपाईकोमा चाहिँ इनर्जी ग्रोथ हुनेछ। केही गर्नुपर्छ गरौँ भन्ने किसिमको भाव हुनेछ। रोकिएका पुराना कामलाई पनि तपाईले अगाडि बढाउन सक्नुहुनेछ। आफ्नो अधिकारका लागि तपाई लड्न सक्नुहुनेछ। आफ्नो मेहनत पराक्रम देखाउने खालको समय तपाईका लागि रहेको छ र विशेष गरेर पार्टनरसिपमा केही गर्न खोज्नु भएको छ भने तपाईका लागि राम्रो छ। श्री प्राप्ति यानि कि माता लक्ष्मीको विशेष कृपा छ। तपाईले धन सम्पत्तिहरू चाहिँ प्रशस्त कमाउन सक्ने योग तपाईका लागि बनेको छ है। एकदम राम्रो समय कन्या राशिका लागि छ। पराक्रम तपाईको चाहिँ यसले बढाउनेछ, एकदम जोस जागरमा चाहिँ तपाईको वृद्धि हुनेछ। दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आफ्नो राशि लग्नबाट षष्ठम घर छैटौँ सिक्स्थ हाउसमा रहनेछ र यो सिक्स हाउस चाहिँ रोग, ऋण र शत्रुको भाव हो। यसमा सूर्य ग्रह आए सँगसँगै तपाईको स्वास्थ्यमा भएका समस्याहरू हटेर जानेछन्। ऋणलाई तपाईले केही हदसम्म कम गर्न सक्नुहुनेछ र शत्रुले सताएका छन् भने शत्रुबाट मुक्त हुन सक्नुहुनेछ। र तपाईको काममा केही बाधा अड्चन आएका थिए भने काममा आएका बाधा अड्चनहरू हट्नेछन्। वैदेशिक यात्रामा आएका बाधा अड्चनहरू हट्नेछन्। विदेशमै रहनु भएको छ र विदेशमा केही गर्न खोज्नु भएको छ भने विदेशमै रहेका जनहरूका लागि समेत यो एकदम राम्रो हुनेछ। षष्ठमको सूर्यले तपाईलाई मान सम्मान दिनेछ। समाजमा तपाई स्थापित हुन सक्नुहुनेछ। तपाईको गुमेको इज्जत यसले चाहिँ दिनेछ। कामको तपाईको प्रशंसा हुनेछ। मिथुन राशिका लागि अत्यन्तै राम्रो रहेको छ। त्यस्तै गरेर अर्को भाग्यशाली राशि रहेको छ 3 नम्बरमा कुम्भ राशि। कुम्भ राशिका लागि मङ्सिर 1 गतेबाट हुने सूर्य ग्रहको यो राशि परिवर्तन तपाईको 10th house कर्म भावमा रहेको छ। त कर्म भावमा रहेको यो सूर्य ग्रहले मङ्सिर महिनामा तपाईले केही प्लानिङहरू गराइरहनु भएको छ, योजनाहरू बनाइरहनु भएको छ भने तपाई गर्नुहोस्, काम सुरु गर्नुहोस्। काम सुरु गर्नलाई तपाई नडराउनुहोस् भन्नका निमित्त यो आइरहेको छ। जस्तै यति बेला कुम्भ राशिलाई शनि ग्रहको साढे साती पनि छ, अन्त्य साढे साती, त्यसले पीडित हुँदै गर्दाखेरि साढे सातीमा काम गर्न हुन्न भनेर बस्नु भएको होला, त्यस्तो हुँदैन हैन। त्यो साढे साती भए पनि मङ्सिर महिना चाहिँ तपाईका लागि कामका दृष्टिकोणले, तपाईको करियरका दृष्टिकोणले चाहिँ धेरै राम्रो छ। लगानी गर्ने समय छ, लगानी गर्नुहोस्, काम गर्नुहोस्, काम नगरी त हुँदैन हैन, काम गर्नुहोस्। शनि ग्रहको अढैया दशा साढे साती दशा भएको कारणले केही विलम्ब होला, ढिला होला, तर एकदम राम्रो समय छ, अगाडि बढ्नुहोस्, एकदम राम्रो हुनेछ। र जबलेस व्यक्तिहरूका लागि जब प्राप्त हुन सक्छ र जागिरमा सरुवा बढुवाका योगहरू बनेका छन्। प्रमोसनको प्रबल सम्भावना तपाईका लागि बनेको छ, एकदम राम्रो छ, अगाडि बढ्न सक्नुहुन्छ। र अर्को भाग्यशाली राशि रहेको छ 4 नम्बरमा मकर राशि। मकर राशि जसका लागि आफ्नो राशि लग्नबाट 11औं घरमा सूर्य ग्रह बस्नेछ। 11औं घरमा सूर्य ग्रह बस्नेछ। अब एकदम राम्रो। एकादश भावमा सूर्य बस्नु भनेको त एकदम राम्रो। एकादश भावमा कुनै पनि ग्रह बस्दाखेरि पोजिटिभ फल दिन्छ, त्यसमाथि सूर्य। र सबभन्दा पहिलो कुरा त मकर राशिका व्यक्तिहरूका लागि जस्तै जागिरमा समस्या थियो, अझ विशेष गरेर सरकारी जागिरका निमित्त तपाईले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहभागी हुँदै हुनुहुन्छ, कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ भने तपाईका लागि यो एकदम राम्रो अवसर हुनेछ। तपाईले सुनमा सुगन्ध भन्ने खालको समय तपाईका लागि रहनेछ। मकर राशिले इक्जामहरू सहजै पास गर्न सक्नुहुन्छ, अवार्ड पुरस्कारहरू प्राप्त गर्ने खालको समय हो र जागिर प्राप्त गर्ने खालको समय हो, केही नयाँ गर्ने खालको समय हो, तपाईका लागि राम्रो छ। र तपाईलाई प्रेम जीवनबाट पनि एकदम सुख मिलेको अनुभव हुन सक्छ, सन्तानबाट लाभ मिल्न सक्छ। सन्तानको प्लानिङ गर्न खोजेका व्यक्तिले सन्तानको प्लानिङ गर्न सक्नुहुनेछ। सन्तान भएका व्यक्तिले सन्तानबाट गुड न्युज आउनेछ, राम्रो छ। पढाइमा पनि उच्च शिक्षामा के बाधा अड्चन थियो भने बाधा अड्चनहरू हट्नेछन्। मकर राशिका लागि लाभदायी समय, विभिन्न क्षेत्रबाट लाभ हुनेछ। यो तो नभनौँ, किनकि यो तो भन्दाखेरि चाहिँ कम हुन्छ, त्यसैले विभिन्न क्षेत्रबाट तपाईलाई लाभको स्थिति छ मकर राशिलाई। अर्को भाग्यशाली राशि 5 नम्बरमा रहेको छ वृश्चिक राशि। वृश्चिक राशि कसरी भाग्यशाली भन्नुहोला, किनकि वृश्चिक राशि हुने महानुभावहरूका लागि लग्नमा यो सूर्य रहनेछ। लग्नमा सूर्य आउने बित्तिकै के हुन्छ त भन्दाखेरि एकदम आत्मविश्वास बढ्छ। वृश्चिक राशिका लागि लग्नमा आएको सूर्य, फेरि वृश्चिक राशि भनेको मङ्गलको घर हो। मङ्गल त मित्रवत व्यवहार गर्छ सूर्यले। मित्रको घरमा आउँदाखेरि आफ्नै घरमा भए जस्तो फल दिन्छ, किनकि साथी बाबुआमामाथि पनि भनिन्छ, किनकि बाबुआमासँग गर्न नसकेका कुरा साथीभाइसँग गरिन्छ नि त। त्यो भएको कारणले मित्रको घरमा आउँदाखेरि व्यक्ति कम्फर्ट हुन्छ, त्यस्तै ग्रह पनि कम्फर्ट हुन्छ पक्कै पनि। त लग्नमा आउँदाखेरि तपाईँको कन्फिडेन्स लेभल बढ्नेछ, एकदम आत्मविश्वास बढ्नेछ। तपाईँमा जुन आलस्यपन आएको थियो, इनर्जी लेस भएको थियो, मैले यो गर्न सक्दिनँ यस्तो, त्यो हराउनेछ र तपाईँले जे गर्न सक्दिनँ भन्नुभएको थियो त्यो कामलाई रिस्टार्ट गर्न सक्नुहुनेछ। एकदम राम्रो छ। तपाईँ कुनै क्षेत्रमा स्थापित हुन सक्नुहुन्छ। एकदम आशा तपाईँमा चाहिँ पलाएर आउनेछ। वृश्चिक राशिको लागि यो समय एकदम राम्रो रहेको छ। र अर्को भाग्यशाली राशि 6 नम्बरमा रहेको छ वृष राशि। अब वृष राशिका लागि कसरी भाग्यशाली भन्ने विषयमा वृष राशिका लागि लाभस्थानको मालिक, वृष राशिका लागि लाभस्थानको मालिक, वृष राशिका लागि तपाईँको 1 2 3 4 वृष राशिका लागि कस्तो छ भन्नुहुन्छ भन्दाखेरि चतुर्थ भावको मालिक तपाईँको सप्तम भावमा जानेछ। चतुर्थ भावको मालिक सप्तम भावमा जानेछ। यहाँनिर वृष राशिका लागि कस्तो देखिन्छ भन्दाखेरि सप्तम भाव भनेको वैवाहिक जीवनको भाव हो। यसले गर्दाखेरि चतुर्थ भाव मङ्सिरमा चाहिँ तपाईँको घर परिवारको पूर्ण रूपमा चाहिँ साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ र घर परिवारका लागि तपाईँले पनि केही विशेष कामहरू गर्न सक्नुहुनेछ। जस्तै विवाहका लागि कुराहरू भइरहेको छ भने वैवाहिक तपाईँको चाहिँ यात्रा सुरु हुन सक्ने देखिन्छ। वैवाहिक विवाहका लागि कुराहरू चाहिँ एकदम फाइनलमा पुग्न सक्छ। विवाहको योग एकदम राम्रो देखिन्छ र यात्रा हुने योग बनेको छ। तपाईँको यात्रा हुनेछ र यात्रा अत्यन्तै आरामदायी लाभदायी हुनेछ। र व्यापारिक दृष्टिकोणले हेर्दाखेरि व्यापारिक व्यक्तिहरूलाई पनि एकदम राम्रो हुनेछ। व्यापारबाट एकदम राम्रो लाभ लिन सक्नुहुन्छ। नयाँ व्यापारमा लगानी गर्न खोज्नु भएको छ भने त्यो राम्रो होला। यात्रा गर्न पनि राम्रो छ। र जीवन साथीबाट, जस्तै वैवाहिक जीवनमा गाँसिएका व्यक्तिका लागि जीवन साथीबाट राम्रो हुनेछ र घर परिवारसँग बिग्रेको सम्बन्ध, जीवन साथीसँग बिग्रेको सम्बन्धलाई त्यसलाई सुधार गर्न सक्नुहुन्छ। वृष राशिका लागि पनि राम्रो छ। र वृष राशिले चाहिँ घर परिवारको साथमा यात्रा गर्ने खालको पनि समय छ र तपाईँले कता न कता यसो केही घर घडेरी जोड्ने खालको समय पनि तपाईँहरूका लागि यो वृष राशिका लागि एकदम राम्रो छ। र मैले 6वटा राशिको विषयमा चर्चा गरिसकेँ। पहिलो राशि कन्या राशि, दोस्रो राशि मिथुन राशि, तेस्रो राशि कुम्भ राशि, चौथो राशि मकर राशि, पाँचौं राशि वृश्चिक राशि, छैटौं राशि वृष राशि र अब म सातौं राशिको विषयमा चर्चा गर्दैछु। त्यो भाग्यशाली राशि हो तुला राशि। तुला राशिका हुने जनहरूका लागि तपाईँको राशि लग्नबाट धनबाडी कुटुम्बको स्थानमा यो ग्रह बस्दैछ। धनबाडी कुटुम्बको स्थानमा बस्दैछ। कहाँको? लाभस्थानको। लाभस्थानको मालिक धनबाडी कुटुम्बको धनस्थानमा बसेपछि यहाँ के हुन्छ भन्दाखेरि तुला राशिका लागि मङ्सिर महिनामा थोरै होला, त्यो अलग कुरा हो, तर तपाईँको पकेट, तपाईँको गोजी रित्तो हुन पाउने छैन। कहीँ न कहीँबाट कहीँ न कहीँबाट पैसा मिलिरहनेछ। थोरै होला, 100 रुपियाँ होला, 1000 रुपियाँ होला, त्यो आफ्ना ठाउँमा छ हैन। साना व्यक्तिका लागि सानै होला, ठुला व्यक्तिका लागि ठुलै होला, करोडौँको काम गर्नेलाई लाख होला हैन, त्यो अलग कुरा हो। त थोरै धेरै होला त्यो अलग कुरा, तर तपाईँको गोजी रित्तो हुन पाउन, पकेट रित्तो हुन पाउन। बोली भगवानको बोली जस्तो जे बोलो त्यही ठ्याक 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 ठ्याक, बोली कसैले काट्न सक्दैन, बोलीको प्रभाव रहन्छ। कुटुम्बले धेरै साथ दिन्छन् तपाईँलाई। बिग्रिएका सम्बन्ध कुटुम्ब नयाँ कुटुम्बसँग जोडिन सक्नुहुन्छ। कुटुम्बहरूले तपाईँले जोसँग चाहिँ के आशै गर्नुभएको हुँदैन, आशा नै नगरेको कुटुम्बले तपाईँको मान्छेले आएर तँलाई के गर्नुपर्छ भनेर उसले चाहिँ तपाईँको हात समात्दछ। त्यो किसिमको समय तुला राशिका लागि रहेको छ। र लाभ तपाईँको चाहिँ आर्थिक दृष्टिकोणमा त माता लक्ष्मीको तपाईँलाई विशेष कृपा रहनेछ। विशेष लामो समयदेखि तपाईँको समस्यालाई समाधान गर्ने समय आएको छ। र यसभन्दा पहिला तपाईँले गरेको लगानी, मेहनत भनौँ, त्यसको चाहिँ फल मिल्ने समय छ। र यसरी यी 7 राशिका लागि मङ्सिर 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तन अत्यन्तै राम्रो हुनेछ। त मङ्सिर 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै तुला राशिबाट आफ्नो नीच राशिबाट वृश्चिक राशिमा गए सँगसँगै यी 7 राशिहरूको चम्किनेछ सूर्यको जस्तै भाग्य। ती 7वटा राशि कन्या, मिथुन, कुम्भ, मकर, वृश्चिक, वृष र तुला राशि रहेका छन्। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरुलाई मेरो भिडियो, मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। भिडियो नयाँ पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीहरू दैनिक राशिफल पनि राख्छौँ। तपाईँले आफ्नो दिनचर्यालाई राम्रो बेटर बनाउनको लागि तपाईँले दैनिक राशिफल सुनेर अगाडि बढ्न सक्नुहुन्छ। हामी साप्ताहिक राशिफल राख्छौँ, तपाईँहरू साप्ताहिक राशिफल सुनेर अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै गरेर मासिक राशिफल हामीले हरेक महिना हरेक राशिको छुट्टा छुट्टै विशेष चर्चा, यहाँ त हामीले संक्षिप्त बतायौँ, त विस्तृत चर्चा जस्तै मङ्सिर महिनामा सबैभन्दा राम्रो दिन कहिले भन्ने विषयमा त्यसमा सबै चर्चा हुन्छ। जस्तै मङ्सिर महिनाको पनि मेषदेखि मीनसम्मका 12वटा राशिहरूका 12वटा भिडियोहरू आइसकेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस सँगसँगै हामीले अरू ज्योतिष तथा वास्तुसँग सम्बन्धित र गोचरमा घट्ने ग्रहले गर्ने ट्रान्जेक्टको विषयमा इत्यादिको विषयमा पनि चर्चा गर्छौँ। ती भिडियो हेर्नका लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र हजुरहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ, जस्तै घरको वास्तु चेक गर्न चाहनुहुन्छ, वास्तु ठिक छ छैन अथवा वास्तु दोष छ भने त्यसको शान्ति गराउन चाहनुहुन्छ, अथवा घरमा ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न चाहनुहुन्छ, विशेष रूपमा कुनै रत्नहरू चाहिएको छ, कुनै समस्यामा हुनुहुन्छ, समस्याको समाधान गर्न चाहनुहुन्छ, पर्सनल्ली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, विश्लेषण गराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले वाट्सएप भाइबरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आजको बसाइबाट भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।